आएको छैन यहाँ।
त्यत्रो दुईटा दुईटा गोलो आँखाले नदेख्ने what is this? Oh my God.
ए यतै पो हुनुहुँदो रहेछ त, यतै हुनुहुँदो रहेछ त, आइसक्नु भएछ नि त। अनि
क्यामेरा सर, यो 75,000को जुत्ता यहाँ खोले है, क्यामेराले खिच्दै गर्नु हराउन सक्छ। किन खोजेको बाबु?
ओ नमस्कार नमस्कार।
आशीर्वाद, आशीर्वाद। म भन्दा नराम्री बुहारी ल्याउनु, फेरि म भन्दा राम्री ल्यायो भने फेरि
अनि पूर्वतिर त भुइँ छोडेर नमस्कार गर्छ,
भुइँ छोडेर, भुइँ छोडेर यस्तो नमस्कार, भुइँ छोडेर नमस्कार यस्तो हुन्छ र पूर्वमा भुइँ छोडिँदै हुन्छ नमस्कार यस्तो। यो R15 bike हुन्छ नि, बाइक जस्तो यस्तो यस्तो हुन्छ पूर्वतिरको नमस्कार।
अनि कहाँबाट आइपुग्नु भयो तपाईँ? अनि फुलन्देको बा चाहिँ खोइ त?
म कहाँबाट आएको भनेदेखि नि त्यहाँ हेडमास्टरसँग थिएँ, अनि यसो गरेर यहाँबाट यस्तो र चार स्टेप भरेन चढेर आएको हो कि होइन?
अनि फुलन्देको बा चाहिँ खोइ त तपाईँको देख्दिनँ नि म।
डिभोर्स भएको मेरो त।
ल अनि डिभोर्स हुने कति छिटो छिटो डिभोर्स हुन्छ कि क्या अचेलभरि?
हाम्रो त जे पनि छिट्टै हुन्छ, बिहे पनि सानै उमेरमा छिट्टै भयो, सन्तान एउटा फुलेले पनि छिट्टै भयो, डिभोर्स पनि छिट्टै भयो।
ए फुलन्दे चाहिँ भइसकेपछि डिभोर्स भएको। अनि कार्यक्रममा आउनु भएछ, यहाँबाट घुम्दै पूर्वतिरबाट कति दुःख कष्ट गर्नुभयो होला।
दुःख त गर्नु पर्यो नि त नि, यति रमाइलो यति राम्रो अब पवित्र ठाउँ स्कुल जस्तो कार्यक्रममा दुःख गर्ने भने आइ गए, अब राम्रो लागेको छ म त होला, लागिरहेछ नि, हो कि होइन?
अनि तपाईँ पनि पहिले स्कुल पढ्नुहुन्थ्यो?
स्कुल पढ्थे,
अनि स्कुलमा कति केटाहरूलाई जिस्काउनुहुन्थ्यो होला नि?
कतिलाई जिस्काइयो जिस्काइयो नि, त्यो भन्न मिलेन। ऊ बेलामा अब शर्मिन्दा भयो भने अलिक म चाहिँ चञ्चल थिएँ, मैले धेरैलाई जिस्काएँ।
ए अनि नम्बर कति ल्याउनुहुन्थ्यो नि तपाईँले परीक्षामा? नम्बर कति आउँथ्यो तपाईँको?
नम्बर त कोही पनि हाम्रो स्कुलको सरहरू लोभी थियो कि क्या, दिँदैन थियो हो।
सरहरूले नम्बर दिनुहुन्न थियो तपाईँलाई?
कि मै पढ्न नजान्ने हो कि सरहरू लोभी हो, नम्बर दिँदैन थिए।
अनि पढ्ने बेला केटा जिस्काउँदै ठिक हुन्थ्यो होला नि त नि तपाईँलाई?
अनि जवानीमा केटा नजिस्काएर के नेता जिस्काउनु, नेता जिस्काउनु अब मिलेन। त्यति बेला म स्कुल पढ्दा कलकलाउँदो रूप रङ जवानी थियो क्या मेरो यता मित्रहरू। अनि अब जिस्काउनु त परेको नि होइन, एउटा हट एन्ड सेक्सी केटीलाई अब केटा नजिस्काएर के अब के जिस्काउनु भन्नुहोस् न, एक्सक्युज मी।
होइन, मैले त्यस्तो भन्न खोजेको होइन। तपाईँले केटा धेरै जिस्काएर त्यो अलिकति सरहरूले चाहिँ नम्बर नदिनु भएको होला, क्वेसन तपाईँले कपीमै नलेखेर होला भन्नु खोजे।
त्यस्तो होइन, केटा जिस्काएर पनि मैले नम्बर पाउँथेँ, तर म त सरहरूलाई नै जिस्काउँथेँ, त्यही भएर नम्बर नदिएको हुन सक्छ।
अनि सरहरूलाई त जिस्काउनु मिल्दैन नि त अनि स्कुलमा त। स्कुलमा अनि सरहरूलाई जिस्काउनु मिल्दैन, डिआई डिसिप्लिन इन्चार्ज थिएन।
स्पेलिङ डिसिप्लिन अब जिस्काउने नै सरलाई स्कुलमा त अरू ठाउँमा त भेट्नु नि पर्यो नि त होइन, हो कि होइन? फेरि मैले जस्तो यहाँ नजिस्काउनु नि सरहरूले, कोही त फेरि फटा सरहरू यत्रो लामो भाताले यस्तो हिर्का पनि फेरि डेन्जर हुन्छ सरहरू पनि, कोही त कडा हुन्छ।
अनि तपाईँले बिहे गरिसकेपछि नि केटा जिस्काउनु भयो? बिहे गरिसके नि केटा जिस्काउनु भयो कि?
जिस्क्यो नि, यो त मेरो ट्यालेन्ट हो, जहिले पनि जिस्काउँछु, अहिले पनि जिस्काउँछु। दाँत खुस्केर गीतै मात्र भए पनि इक्यु इ भन्ने तरिकाले जिस्काउँछु, के गर्नु
सायद त्यही भएर होला फुलन्देको बासँग डिभोर्स भएको।
अब त्यो आफ्नो आफ्नो बुझाइमा छ, मलाई मन परेन मैले छोडिदिएँ। अनि तपाईँले मात्रै सोधेको सोधेँ, तपाईँ चाहिँ कति क्लासमा पढ्नुहुन्छ?
म त 11मा पढ्छु नि।
11?
हजुर।
किन यति छिटो 11मा?
अब बाबुआमा छिटै प्रगति गरिहालेछन्, अनि त्यसपछि अब उनीहरूको नातिलाई पनि छिटै प्रगति गराउँ भनेर नि अगाडि मैले पनि।
अनि स्थान के छ? स्थान first second third, what is this?
स्थान त मेरो छ नि लास्ट।
के
म ट्यालेन्ट छु, ओभर ट्यालेन्ट छु, तर नाम आउँदा पछाडिबाट उँभोले हेर्नुपर्छ मेरो नाम।
अब त्यसो भए अब नपर्दा हुन्छ, फूलन्देको आमालाई नै जिस्काउँदा ठिक होला कि।
अनि मैले अलि भर्खरको भर्खरको केटी हेर्नु भनेको, अनि बुढी मान्छेले जिस्काउनु त।
म चाहिँ आजको यति मध्ये सबैभन्दा सुन्दरी प्रतियोगितामा यसरी भिरेँ भने फर्स्टमै हुन्छु, हो कि होइन? यतिको राम्रो त धन्न निधारमा सिरी लेखेर छ। निधारमा सिरी लेख्ने बेलामा मसी सिटिया भए त उनले मलाई पाउँदैन थियो, हो कि होइन?
अनि बुहारी यति बुढी बुहारी लिएर अनि म गएँ भने गाउँमा, अनि मलाई आमा हो कि आन्टी हो कि को भनेर सोध्दैनन्?
लिएर जानु, बाउ छोराको कुरा मिलेन भने मलाई बाउपट्टि नै धकेलिदिनु, म आमा बन्छु। त्यस पछाडि फिट एन्ड फाइन। केटाको बोली हराउन लाग्यो, सिङ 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 हजुर भाइ भन्छ चल्छ।
होइन होइन, अब त्यो चाहिँ नगरौँ भनेको मैले, अब यो छोडौँ, बरु अर्कै मलाई अरूले खोजिदिउँ न।
मेरो तपाईँको लागि
हजुर,
को खोजिदिनु? उहाँको लागि कोही हुनुहुन्छ?
कोही छैन अरे त्यहाँ त।
मेरो लागि कोही हुनुहुन्छ? You get out, you get out.
अनि मै गएँ भन्यो भने तपाईँ एक्लै हुनुहुन्छ नि त यहाँ, एक्लै। अनि तपाईँ एक्लै हुनुहुन्छ त म गएँ भने?
यत्रोजना सबैजना हुनुहुन्छ, म के एक्लै हुन्छ? कहिले पनि एक्लो हुन्न, के हो के होइन? बिहे कहिले गर्ने?
बिहे त अब गर्नुपर्छ, अलिक पछाडि राम्रै केटी भेटाएपछि गर्ने, राम्रै केटी भेटाएपछि गर्ने बिहे त।
कहाँ हराएको र राम्रो चाहिँ भेटाउनु पर्ने?
अब खोज्दै जाने हो, अहिलेसम्म खोजिरहेको छु।
बिहे गर्ने भने लभ गर्ने भने अहिले मोटा हुनु के साह्रो दुब्लाको यो किमरिङ्गा।
के गर्नु हौ, खाना खाने बेलामा बाहिर बस्नुपर्छ।
अनि खाना पनि टन्नै खान्छ भन्ने सुने त चार थाल त मरेर हँसुर्छ भन्थ्यो बाबा आमाले, के साह्रो दुब्लाको?
होइन नि, त्यस्तो कहाँ।
अलि दुब्लाउनको लागि खाएर मात्र होइन, मनमा शान्ति पनि हुनुपर्छ कि पर्दैन? हो, अब मनलाई एकदमै शान्ति, दिमाग फ्रेस के भन्छ नि, स्वच्छ हो त, दिमाग फेरि स्वच्छ बनाउनु अनि मात्रै मोटाउँछ कान्छ।
हजुर,
खाएर मात्रै कुखुराको त्यो के भन्छ यत्रो यत्रो दाना अन्डा त्यस्तो त्यस्तो पोसिलो पोसिलो खाएर मोटाइँदैन, बरु पेट दुखेर के हुन्छ म त जान्दिनँ छि।
होइन कि मलाई चाहिँ यस्तो धेरै धेरै त्यो तपाईँहरूले धेरै टेन्सन हुन्छ क्या, चारपट्टिबाट क्याङ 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 क्याङ, अनि त्यही भएर म दुब्लाएको। यस्तो उखान छ नि एउटा, दुई दुईको एक कोही कुना पछि रोही भन्ने, त्यही भएर धेरैपट्टिको भएर हो।
ठिक छ, अब म्यानेज गर्नु जे भए मेरो सन्देश खाना।
मलाई त कति नराम्रो अनुहार हो यो तेरो।
यो चाहिँ अहिले टिकटकमा भाइरल छ क्यारे होइन?
हो,
अब कसको केपी ओलीको?
केपी ओलीको त म पनि गर्छु नि,
लु गरौँ दुईजनाले।
दुईजनाले गर्ने र मिल्दैन होला,
तिनजना कसलाई ल्याउनु त? मिस गर्नुहुन्छ नगर्ने? मिस गर्नु नरे हामी दुईजनै गरौँ,
गरौँ न त।
दुईजना गरौँ। परेको म बिहोर्छु, पैसा तपाईँ तिर्नु।
होइन, परेको म बेहोर्छु, पैसा तपाईँ बेहोर्नु न।
ल ओके छ ल।
होइन, अब क्यारिकेचर थाल्यो कि?
होइन, तपाईँ कस्तो कुरा गर्नुहुन्छ? यतिखेर त एउटा देश बनाउने कुरा यो तपाईँले भने जस्तो के हुन्छ कि?
होइन, पहिला देश बनाउनु भन्दा आफ्नो शरीरको ख्याल गर्नु होला। आफ्नो ज्यान बनाउनु पहिले, यहाँ पहिले महत्त्वपूर्ण देखेको छु भनेर रहेछ।
एउटा कुरा ध्यान दिएर सुन्नु होला, तपाईँलाई देश आफ्नो ज्यानभन्दा चाहिँ ठुलो म देशको लागि लड्न सक्छु। तपाईँले एउटा कुरा ध्यान दिएर सुन्नु होला, मलाई मेरो ज्यानको चिन्ता छैन। यो हजुर
हेलो हेलो हेलो, के भयो डन्ठी? एक्सक्युज मी, रमाइलो भइरहेको छ सबैलाई। यहाँ नमस्कार गर्न त बाँकी छ, केटोले डिस्टर्ब गर्दैछ एकछिन र ल।
अलिक डन्ठीले गर्दा डिस्टर्ब भयो कि? तपाईँले भन्दै हुनुहुन्थ्यो मलाई, म चाहिँ मेरो ज्यानको बदला म 3 करोड नेपालीको लागि लड्न सक्छु।
लु तपाईँलाई धन्यवाद धेरै धेरै। क्यारिकेचर तपाईँको अघिदेखि सुन्दै थियो, बेसरी बेसरी राम्रो थियो, उहाँको लागि एकचोटि जोरदार ताली बजाइदिनु न आउ सम्पूर्णले। Thank you so much. सेउ भरे थुक्पा किनिदिन्छु भाइ, मलाई चाउमिन यत्रो बतारी गएको मोमो यसो गुजुल्ती गएको चाउमिन खानुपर्छ है भरे। ल सी you. अब बल्ल एक्लै पऱ्यो। अब को को छ यहाँ मैले जानेको छु भनेर भन्नु नमिल्ने। यहाँ उपस्थित सम्पूर्णमा सुरुमा त मैले सबैले नमस्कार गरेँ है, अलिक गराउनु न हौ। अब हुनु त अब बिस्कुट खानु पनि आउला र भएछ, अलिकति मोमो सिङ्गो र पिज्जा खाएको भए त आवाज निस्किनु होला, बिस्कुट खाएको आवाज भए नि निकालौँ न। नमस्कार नमस्कार, मेरो पनि यता पनि नमस्कार। दाँत खोइ दाँत हराइसक्यो। स्पेसली आजको यो जुगल मिस सिस्टर, यो जुगल स्कुल होइन, बुढी मान्छे जान्दिनँ इङ्ग्लिस पढ्नु। जुगल स्कुलमा म फूलन्देकी आमा आएको छु, रमाइलो लाग्छ कि छैन? यसको लागि special thank you so much head master Vivek Vinay, Vivek कि विवेक विनय हौ, कसैको एउटा नाम छैन, यो हेडमास्टर चोन्थीको त दुई दुईटा नाम छ नि। जेमा पनि हेडमास्टर सरको लागि एकचोटि जोरदार ताली। म फूलन्देकी आमा यहाँ छु, तपाईँहरू हुनुहुन्छ, सम्पूर्ण ठाउँ कसको कारणले? हाम्रो हेडमास्टरको कारणले गर्दा हो कि होइन? होइन त अब अरू सर मिसहरू पनि यो स्कुलको फादर हो, तर अब हेडमास्टर भनेको चाहिँ ग्रान्ड फादरै होला, अलिकति लिडिङ गर्ने हो कि होइन? उहाँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। म बुढी मान्छे केही न कामको भए पनि यति राम्रो स्टेजमा यति राम्रो पवित्र स्कुल भनेको त हाम्रो पवित्र विद्यार्थीहरूको लागि त हामी शैक्षिक शिक्षा चाहने मान्छेहरूको लागि त यो पवित्र मन्दिर हो कि होइन स्कुल भनेको? यस्तो पवित्र स्थानमा मलाई एउटा स्थान दिनुभएको छ, उहाँलाई धेरै धेरै धन्यवाद। अनि यस स्कुलमा कार्यरत हाम्रो सर मिसहरू, अब अर्को म पनि थपिनेवाला त होइन होला, एजुकेसन छैन। सम्पूर्णलाई फेरि पनि सम्पूर्ण सर मिसहरूलाई धेरै धेरै धन्यवाद। अनि मेडल म के जान्न छु र, म त कस्तो गहना मलाई पनि एउटा दिए पनि हुन्थ्यो जस्तो लागिरहेको, मेरो गहना थोर भएको थियो, म त गहना भन्छु क्या। मेरो सबै व्यवस्थित तरिकाले सबैलाई उत्साह दिलाउनको लागि सबै यति राम्रो व्यवस्थापन म सायद कमै होला यस्तो स्कुलहरू। किन नआउनु, म पढ्ने स्कुल कस्तो थियो भनौँ? हुनु त अब त्यो स्कुललाई म सम्मान गर्दै भन्न चाहिँ हाम्रो त यति धेरै व्यवस्थित थिएन। अब अघिकोहरू त कति राम्रो नाचेको, अघिको त्यो नाच्ने नानीहरू त कति राम्रो, उनीहरूको गालामा पनि लाली, हाम्रो त ऊ बेलामा त सिगान थियो हौ लालीको ठाउँमा, सिगानको माम्री माम्री मात्रै थियो। आजको नानीहरू हेर्छु गालाभरि लाली लिटीपिटी पोतेर जम्मा आएको रहेछ। हाम्रो ऊ बेलामा त्यस्तो थिएन मिस, के गर्नु थिएन नि। स्कुल पनि अब हाम्रो त अब स्कुलमा अब हुनु त अब म त्यही स्कुलबाट आएको, त्यो स्कुलको कुरा काटे जस्तो नहोस्, स्कुलको घाँटी पनि नखसखस कि। तर हाम्रो स्कुल चाहिँ माटोको हुन्थ्यो, जम्मा ढुसी गनाउँथ्यो, हामी विद्यार्थी उस्तै गनाउँथ्यौँ। यस्तो पनि हामी त कहाँ अब सर मिसले पनि अब यतिखेर अब हामीले फेरि अब पहिलाको स्कुल उठ्ने उहिलेको त्यही भएर म बुढी मान्छे धेरै बोल्न जान्दिनँ होला, गल्ती गर्दैछु होला, त्यसको लागि सरी है। अहिलेको नानीहरू त कति ट्यालेन्ट भएको, इङ्ग्लिस टु इङ्ग्लिस स्पिक कि बोल्छन् होइन। हाम्रो बेलामा त ऊ बेलामा त कोही आएर टाढाको मान्छे आएर नौलो मान्छे आएर भने how are you भनेर सोध्यो भने अहिले तपाईँले छारा नबोल्नु है भन्थ्यो हाम्रो जमानामा त, हो कि होइन? त्यस्तै बोल्थ्यो। फेरि ल जान्छ how are you भने अहिले छारा नबोल्नु, अब आमालाई भनिदिन्छु भनेर आउँथ्यो। त्यो तरिकाले पढेर आएको थियौँ। तर अहिलेको नानीहरू त बेसरी भाग्यमानी, राम्ररी पढ्नु है। अब के गर्नु, पढ्नको लागि किताब कापी कलम पेन्सिल अनि यसो मेट्नेलाई के पो भन्छ इरेजर, त्यस्तै मात्रै भएर पनि हुँदैन। स्कुल राम्रो चिटिक्क भवन भएर मात्रै पनि हुँदैन, सब कुरा मिल्नुपर्छ, पर्दैन। सायद यहाँ त्यो वातावरण मैले सबै पाएको। आमा पनि पढ्नु पर्यो, यहाँ एडमिसन कि भर्ना हुनु पर्यो, मिल्छ? कति क्लासमा नाम लेखाउँदा ठिक होला? म दुईमा लेखाउँछु ल, दुईमा लेखाउँछु नि नाम, कि मिस बनेर आउँ म? म मिस बनेर आउँछु भने त यो साडी लाउने मिसहरू आउनु न, अब के गर्नु रे? तपाईँले मेरो वरमाला गरौँ भने बिहे गरौँ, के गर्नु अनि आफ्नो स्कुलमा आउनु नि त्यति साह्रो, मेरै घरमा बोलायो भने त के भन्छ यो प्रिन्सिपल? एक्सक्युज मी, एउटा माइक दिनु न मलाई पनि। रमाइलो भइरहेको छ। के के भन्न मन लाग्छ भनिदिनु, I love you पनि हुन्छ हौ।
केही भन्न मन लागेको छैन, हेरिरहनु मन लागेको छ, सुनिरहनु मन लागेको छ। हेरिरहनु मन लागेको छ, सुनिरहनु मन लागेको छ।
मलाई हेर्न अनि फेरि चस्माको पावर कम होला र चस्मा लाउनु पर्ला, एक आँखाको पावर कम होला र चमक फेरि मेरो उस्तै छ, फेरि नजर पनि बिग्रिन सक्छ कि। अनि तपाईँले धेरै धेरै धन्यवाद, यति राम्रो अब अवसर पनि मलाई दिनुभएको छ।
Thank you, thank you,
म त के हो, एउटा नमुना मात्र हो त। यत्रो भविष्यको कर्णधार तपाईँले पालिराख्नु भएको छ, तपाईँलाई त कस्तो मेरो तर्फबाट I love you.
thank you, thank you.
तपाईँको बिहे भएको?
भएको
अनि म्याडम कि म्याडम खै आउनु, हात उठाउनु न म्याडम।
यतै यतै आएको, कता गएको थाहा नभएको।
म्याडम खै आउनु भएको छैन?